सेती र कालीको कथा। सेती र काली दुईजना दिदीबहिनी थिए। हिमालयमा जन्मेका यी दिदीबहिनीलाई टाढा टाढा घुम्न जान निकै नै मन लाग्ने रहेछ। एक दिन दिदीबहिनीले सल्लाह गरेर टाढा घुम्न जाने निधो गरे। घरमा सँगै निस्कँदा कहाँ जाने कता जाने भनेर सोधखोज होला भनेर दुईजना छुट्टा छुट्टै निस्कने भए। भोलिपल्ट बिहानै देब्रेतिर ओह्रालो लाग्ने निर्णय गरेर सेती र काली सुते। बिहान उठ्ने बित्तिकै सेती हिमालको पूर्वपट्टि ओह्रालो लागिन्, तर काली भने दक्षिणतिर टाउको राखेर सुतेकी भएर पश्चिमतिर ओह्रालो लागिन्। यसरी दुई दिदीबहिनी दुईतिर ओह्रालो लागेछन्। अन्जानमा नै दुई दिदीबहिनीहरू छुट्टिएको उनीहरूलाई थाहा पत्तो नै भएन। कालीलाई भेट्छु भनेर सेती बेतोडले पूर्वतिर दौडिन थालिन्। उता काली पनि सेतीलाई भेटाउँछु भनेर पश्चिमतिर बेतोडले दौडिन थालिन्। झुकिएर विपरीत दिशातिर गए पनि आखिर जानुपर्ने त तलतिरै थियो। दिदीबहिनीले यता भेटिन्छ कि उता भेटिन्छ कि भने कुना काप्चा चाहारे, भिर पाखो कोतले, सिधै दौडे, घुम्ती घुमाए, नागबेली लगाउँदै दौडिरहे, खोजिरहे, तर अह, न कालीले सेती फेला पार्न सकिन् न त सेतीले कालीलाई। भर्खरै बैंस चढेका दिदीबहिनीको जोस जाँगर चाहिँ हेर्न लायक नै थियो। बैंसको जोसमा उनीहरूसँग ठोक्किन आउने ढुङ्गाहरू पनि फुटेर चकनाचुर हुन्थे। पहाडहरू मुला काटे झैँ काटिन्थे, खेतहरू धाँजा फाट्थे, कतै गहिरा गहिरा गल्छी बने, कतै पहाड फुटेर फाँट बने। बाटोमा आएका सबै चिजलाई बगाउँदै बगेकी सेतीको कानमा एक्कासी मधुर आवाज गुन्जियो। कस्तो मिठो मायालु भाका भन्दै सेती आवाज भएतिर गइन्। पिँढीमा एउटी आमाले आफ्नी सानी नानीलाई काखमा राखेर हह नानु हह, सपनी जानु हह, सुत कालु हह भनेर सुताइरहेकी रहेछिन्। डाङ डुङ फाङ फुङ गर्दै दौडिरहेकी सेतीलाई ती सानी नानीको माया लागेर आयो। त्यहीबाट सेती चुपचाप लुसुक्क जमिन मुनि घुस्रिएर अगाडि बढ्न थालिन्। त्यस्तो डरलाग्दो गडगडाहटसँगै उर्लिरहेकी सेतीको साई सुई केही पनि सुनिएन। सानी नानी सपनाको संसारमा विचरण गर्न लागिन्। सेती अँध्यारो गहिरो घाँटीबाट बगिरहिन्। अलि तल पुगेपछि सेतीलाई त्यस्तो अँध्यारो र गहिरो ठाउँमा निस्सासिए जस्तो लाग्यो। अब त ती सुत्न लागेकी नानीलाई पनि कुनै बाधा हुँदैन होला भन्ने सोचेर उनी खुसुक्क बाहिर निस्किन्। रामघाटमा सेती बाहिर निस्कँदा एउटा सानो केटो उफ्रँदै नाच्दै हातमा एउटा सेलरोटी चुरा जस्तो लगाएर हिँडिरहेको रहेछ। ए भाइ, तिम्रो नाम के हो? सेतीले सोधिन्। लुकेर बग्दा बग्दा थाकेकी सेतीले त्यो बालकलाई आफ्नो साथी बनाउन खोजिन्। मेरो नाम गोरे हो, अनि तिम्रो नाम के हो नि? गोरेले सोध्यो। आहा, हाम्रो त नाम उस्तै रहेछ नि, तिमी गोरे म सेती। सेती र गोरे तुरुन्तै साथी बने अनि त्यही बालुवाको घर बनाएर खेल्न थाले। त्यतिकैमा परबाट एउटा बुढो मान्छे आयो। बुढोको आँखा गोरेको हातमा चुरा जस्तै गरेर भिरेको सेलरोटीमा थियो। र्याल नै चुहाउला जस्तो गरेर हान्निएर आएको बुढो देखेर सेतीलाई शङ्का लाग्यो। हो न हो, यो बुढोले सेलरोटी चोरेर भाग्छ कि भन्ने आशंका लाग्यो। गोरे भने निष्फिक्री बालुवा खेलिरहेको थियो। बुढो उतैतिर आइरहेको उसलाई पत्तो नै थिएन। जब बुढोले गोरेको हातमा भिरेको सेलरोटी झम्टिन लाग्यो, त्यही बेला सेती आत्तिएर हुत्तिइन्। उनले गोरेलाई आफ्नो काखमा बोकेर जमिन मुनि गाडिएर दौडिन्। बुढो हेरेको हेरै भयो। हातमा आइसकेको सेलरोटी उम्केपछि बुढोले अब सेलरोटी कसरी खाने होला भनेर जुक्ति सोच्न थाल्यो। यसरी सोच्दै सोच्दै बुढो घरतिर हिँड्यो। अब बुढोको सेलरोटीको कथा। रामघाटको बगरमा भेटिएको बुढोको घरमा एक बुढी पनि थिइन्। यी बुढाबुढी निकै नै गरिब थिए। बगरमा भेटिएको केटोले हातमा भिरेको सेल देखेपछि बुढालाई निकै नै सेल खान रहर लाग्यो र ऊ घरमा पुगेर बुढीलाई भन्यो, ए बुढी, मलाई त सेल खान खुबै रहर लाग्यो, त गाउँमा गएर चामल मागेर लिएर आइज न, म बजारमा गएर तेल मागेर ल्याउँछु। बुढाले सेलरोटीको कुरा गरेको सुन्ने बित्तिकै बुढीको मुखमा र्याल आयो। ऊ गाउँमा चामल माग्न जान तम्सी। यसरी बुढा र बुढी दुवैजना गाउँमा माग्न गए। बुढीले थोरै चामल ल्याई अनि बुढाले पनि थोरै तेल लिएर आयो। यसरी सेल पाक्ने भयो। बुढीले खुसी हुँदै सेल पकाई जम्मा 5वटा सेल पाके। बुढो बाटो पल्ट्यो। बुढी, अब त 2टा सेल खा, म चाहिँ 3टा खान्छु। बुढीले अचम्म मान्दै भनी, पकाउने म, धेरै चाहिँ तिमी खाने, तिमी 2टा खाऊ, म 3टा खान्छु।
बुढाको र्याल चुइसकेको थियो। आइडिया त मेरो हो नि, मैले नभनेको भए सेल नै पाक्थेन, मैले 3टा खानुपर्छ। बुढाबुढीको झगडा चर्कियो। एउटा यता अर्को उता फर्केर बस्यो। तर उता सेल त सेलाइसक्यो, खान पाएको होइन। अब एउटा सम्झौता नगरी त हुँदै भएन। बुढोले सेल खाने जुक्ति निकाल्यो। सुन बुढी, आज ढिला भइसक्यो, यो सेललाई सन्दुकमा राखेर सुतौँ। भोलि जो चाँडो उठ्छ उसले 2टा सेल खाने, ढिलो उठ्नेले 3टा सेल खाने, हुँदैन? यसरी बुढाबुढी दुईटैले सेल सन्दुकमा राखे अनि सुते। बुढीले मनमनै सोची, म पनि कम्ता बाटी छु र। बिहान बुढो बिउजियो। सधैँ बिहान पहिले उठ्ने बुढी त उठेकै छैन। बुढोलाई पर्यो फसाद। आफू चाँडै उठ्यो भने सेल 2टा मात्रै खान पाइन्छ। बुढोको पालो निदाएको जस्तो गरेर पल्टिरह्यो। एकातिर बुढी निदाएको जस्तो अभिनय गरिरही, अर्कोतिर बुढो निदाएको जस्तो अभिनय गरिरह्यो। कुनै पनि उठेनन्। भोलिपल्ट बिहान पनि दुवैजना बिउजिए, तर उठ्यो भने 2टा मात्र सेल खान पाइन्छ भनेर दुवैजना कोही पनि उठेनन्। बुढोले बुढी पहिला उठ्ली र आफूले 3वटा सेल खाउला भनेर कुरिरह्यो। बुढीले बुढा पहिला उठ्ला र 3वटा सेल आफूले खान पाउला भनेर कुरिरही। 2 दिन बित्यो, 3 दिन बित्यो, कोही पनि उठेन। गाउँलेहरूले बुढाबुढी कता गायब भए भनेर सोध खबर गर्न थालेछन्। 3 दिनदेखि दैलो खुलेको छैन भन्ने थाहा पाएपछि खोलेर हेर्दा त बुढाबुढी सुतिरहेका। गाउँलेले हो न हो बुढाबुढी मास चर्न गएछन् भन्ने सोचे। कति जाति बुढाबुढी थिए, बेलै नभई मरेछन् भनेर एउटाले तर्क गर्यो। गाउँलेहरूले बुढाबुढी मरिसके भन्टानेर हरियो बाँस ल्याएर बाँधेर रामघाट पुर्याए। रामघाटमा काठ जम्मा गरेर चिता बनाएर बुढाबुढीलाई चितामाथि सुताए। त्यसपछि चितामा आगो जोसिदिए। बुढाबुढीलाई आगोले अलिअलि न्यानो भयो। बिस्तारै त्यो न्यानो तातो तातो भयो अनि तातो तातो बिस्तारै आगो आगो भयो अनि आगोले पोल्न थाल्यो। बुढी त आगोले पोल्दा पनि सहिरहेकी थिए, बुढाले भने आगोले पोलेको सहनै सकेन। अनि अति नै असह्य भएपछि बुढो करायो, ऐया आत्तु, म 2टा खान्छु त 3टै खा। यति भन्दै ऊ जुरुक्क उठ्यो। बुढो उठेको देखेर बुढी हाँस्दै कराई, ए अब म 3टा खान्छु। यति भन्दै बुढी पनि जुरुक्क उठी। मलामी बनेर बुढाबुढीलाई पोल्न लागेका गाउँलेहरू ठ्याक्कै 5 जना रहेछन्। उनीहरू हो न हो बुढाबुढीको भूतले हामीलाई खान आँट्यो भनेर डरको मारे गाउँतिर कुलेलम ठोकेछन्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरन्त आइजाला। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।